भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध भएको पनि बताएका छन्। उनले भनेका छन्, एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध छ। उनले नेपाली जनता र सरकारको साथमा भारत रहेको पनि बताएका छन्। अविरल वर्षाका कारण अवरुद्ध बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डे बेसी र नेपाल थोक खण्ड यथाशक्य सुचारू गर्ने बताएका हुन्। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले 3-4 दिनभित्र उक्त सडक सुचारू हुने बताए। बीपी राजमार्ग भकुण्डे बेसी, नेपाल थोक खण्ड र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको पनि उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार पक्राउ गरेको हो। शर्मालाई ललितपुरको बक्खुडोलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर 16 स्थायी घर रहेका उनलाई आइतबार प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। असोज 17, 18 र 19 गते आएको बाढीले विभिन्न नदीका तटबन्ध 1500 मिटर कटान गरेको छ र करिब 10 करोड रुपैयाँ क्षति भएको प्रारम्भिक अनुमान छ। कन्काई नदीको झापाको गौरीगञ्ज 2 मा करिब 200 मिटर तटबन्ध कटान गरी 114 घरबारी डुबानमा परेको र 500 हेक्टर धान खेतमा क्षति पुगेको छ। महोत्तरीको रातो नदीले 890 मिटर तटबन्ध बगाएको र सदरमुकाम जलेश्वरसहित विभिन्न ठाउँमा करिब 8 करोड रुपैयाँ बराबरको क्षति भएको मन्त्रालयले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले पूर्व सूचना र समन्वयात्मक एकद्वार प्रणालीबाट विपद प्रतिकार्यमा सफलता मिलेको बताए। जोशीले यस वर्ष मनसुनको अत्याधिक विपदको सामना गर्दा विगतको तुलनामा कम जनधनको क्षति भएको निष्कर्ष सुनाएका हुन्। उनले 18, 19 र 20 असोजका लागि पूर्व सूचना समयमै जारी भएकाले ठूलो क्षति हुन नपाएको उल्लेख गरेका हुन्। लगातार परेको अत्याधिक पानीका कारण आएको बाढी तथा पहिरोका कारण 105 मेगावाट क्षमताका 13 आयोजनाको उत्पादन बन्द भएको छ। उत्पादन बन्द भएका सबै विद्युत आयोजनाहरू इलाम जिल्लामा रहेका छन्। विगत 3 दिनदेखि भइरहेको अत्याधिक वर्षाबाट सबैभन्दा ठूलो क्षति इलाम जिल्लामा पुगेको छ। हालसम्म इलाममा मात्रै पहिरोका कारण करिब 37 जनाको मृत्यु भइसकेको छ। त्यस्तै इलाममा रहेका अधिकांश जलविद्युत आयोजनामा बाढी पहिरोले क्षति पुर्याएको निजी ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। इपानले सङ्कलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार हालसम्म सञ्चालनमा रहेका 105.4 मेगावाटका 13 आयोजनाको उत्पादन बन्द भएको हो। बाढी पहिरो तथा विपदको सम्भावित घटनालाई मध्यनजर गर्दै लामो दूरीका रात्रिकालीन बसलाई साँझ 5 बजे भित्रमा पुगेकालाई मात्रै नागढुङ्गाबाट प्रस्थानका लागि अनुमति दिइने भएको छ। बाढी पहिरो लगायत विपद जोखिमका घटनालाई मध्यनजर गर्दै काठमाडौँबाट नागढुङ्गामा 5 बजे पुगेका लामो दूरीका रात्रिकालीन बसलाई मात्रै गन्तव्यतर्फ पठाइने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेशराज सुवेदीले जानकारी दिएका हुन्। बाढी पहिरोको सम्भावित जोखिम अझै देखिएकाले नागढुङ्गामा 5 बजे भित्र पुगेका रात्रिकालीन बसलाई मात्र बाहिरिने अनुमति दिइनेछ। सोही अनुसार हामीले सम्बन्धित बस व्यवसायिक संस्थामा जानकारी समेत दिएका छौँ भन्ने खालको प्रतिबद्धता सुवेदीले भने। लोकतान्त्रिक समाजवादी पार्टीले मध्य प्रदेश सरकारको नेतृत्वका लागि चाहना राखेको छ। यसका लागि लोसपाका अध्यक्ष महन्त ठाकुर नै सक्रिय छन्। दशैं अगाडि ठाकुर आफै मध्य प्रदेश गएर छलफल चलाएका थिए। पार्टीभित्र र अन्तरपार्टी छलफल समेत गरेर उनले काठमाडौँ फर्किएका छन्। तर शनिबारको वर्षाले ल्याएको बाढी र पहिरोका कारण मुलुकको ध्यान विपदप्रति छ। यो बेला ठाकुरले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग संवाद गर्न पाएका छैनन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रकोपको जोखिम अझै बाँकी रहेको बताएका छन्। अझै पनि प्राकृतिक प्रकोपको जोखिम टरेको छैन, त्यसैले उच्च सतर्कता र सावधानी अपनाउन अनिवार्य छ। खनालले सामाजिक सञ्जालमा लेखेका छन्, विपदको अवस्थामा जनता र राष्ट्रप्रति संवेदनशील रहेका सबै राजनीतिक पार्टीहरू, जङ्गी र निजामती प्रशासन, सबै तहका सरकारहरू र विशेष गरेर स्थानीय सरकारहरू नागरिक समाज र सम्पूर्ण पक्ष जनताको सेवामा उत्रिन आवश्यक रहेको बताएका छन्। सगरमाथा क्षेत्रमा नाप्चे र जोरसल्ले बीचको पदमार्ग पहिरोका कारण क्षतिग्रस्त भएको छ। नेपाल ट्रेकिङ एजेन्सी एसोसिएसन टानले उक्त खण्डमा यात्रा गर्ने पदयात्रीहरूलाई सावधानी अपनाउन र वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। टानले पदयात्रीहरूलाई मुख्य पदमार्ग अवरुद्ध भएकाले वैकल्पिक मार्ग प्रयोग गरी अगाडि बढ्न आग्रह गरेको छ। मूल बाटोभन्दा 200-300 मिटर माथि रहेको खच्चड हिँड्ने वैकल्पिक बाटोबाट हिँड्न सकिने टानले जनाएको छ। सङ्घले सबै ट्रेनिङ एजेन्सीहरू, गाइड र पदयात्रीहरूलाई सुरक्षा प्राथमिकता दिँदै आवश्यक तयारीसहित यात्रा गर्न अनुरोध गरेको छ। बारा प्रसौनी गाउँपालिका 2 दुधौरा पुलबाट टिकटक बनाउने क्रममा 21 वर्षीय विक्की गोसाई खोलामा बेपत्ता भएका छन्। विक्की गोसाई र 20 वर्षीय अनुराग केशरवानीले 8:30 बजे खोलामा हाम फालेका थिए। त्यस पश्चात अनुराग पौडेर बाहिर निस्किएका हुन्, तर विक्की गोसाई भने बेपत्ता भएका थिए। इलाका प्रहरी कार्यालय प्रसौनीका अनुसार 28 जना प्रहरी टोलीले विक्की गोसाईको खोजी गरिरहेको छ। सभामुख देवराज घिमिरेले असोज 16 गतेदेखि आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा दुखी भएर सरकारको उद्धार र पुनर्स्थापनाको भूमिकाको प्रशंसा गर्नुभएको छ। उहाँले सबै सुरक्षा निकाय, सुरक्षाकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरेकोमा सरकारलाई धन्यवाद व्यक्त गर्नुभएको छ। सभामुखले राहत र उद्धारमा संलग्न निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न देशवासीहरूलाई अपिल गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले पार्टीका सबै कार्यालयमा हेल्प डेस्क स्थापना गरेर विपद व्यवस्थापनको काम गर्ने निर्णय गरेको छ। पुष्पकमल दाहाल प्रचण्डले प्रदेश अध्यक्ष मार्फत सबै पार्टी कमिटीलाई उद्धार, राहत र पुनर्स्थापनाका लागि सक्रिय हुन निर्देशन दिएका छन्। प्रचण्डले सबै राजनीतिक दल, सामाजिक संस्था र नागरिक समाजलाई आपसी मतभेद बिर्सेर उद्धार र राहतमा जुट्न अपिल गरेका हुन्। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको चर्चित फोटोमा प्रिन्ट मेकिङका कारण टाउको जोडिएको नक्कली तस्बिर प्रयोगमा आएको खुलेको छ। सन् 1864मा एन्थोनी बार्गरले खिचेको लिङ्कनको फोटो आधारमा बनाइएको चित्र सन् 1914देखि 2007सम्म $5 नोटमा राखिएको थियो। सन् 1970मा यो फोटो नक्कली रहेको खुलेको हो। साफले पहिलोपटक महिला र पुरुष दुवैका लागि साफ फुटसल च्याम्पियनसिप आयोजना गर्ने घोषणा गरेको छ। साफले फुटसल च्याम्पियनसिप आगामी जनवरी 13 देखि 26 सम्म थाइल्यान्डमा आयोजना गर्नेछ। प्रशिक्षक र रेफ्रीका लागि क्षमता अभिवृद्धि तालिम पनि सञ्चालन गर्ने जनाएको छ।